तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
कोरोनाले विश्वभरि भौतीको ज्यान गयो। कोरोनाले विश्वभरि भौतीको ज्यान गयो। उपचारै नाइ लाग्यो पत्ता, के अचम्म भयो। उपचारै नाइ लाग्यो पत्ता, के अचम्म भयो। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम इन्टरनेटमा जाँ लै सुन्न सक्द्यौ धेक्या, देश विदेश सुणबर लै हमलाई साथ दिन सक्द्यौ। इन्टरनेटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्न सक्द्यौ। भाषा संसारकी सिक्दु पडन्छ रे आफ्नी भाषा बिसद्द नाइ हुनु, यो ढोकाभीटको मान्यता हो। तसरी लोप हुन्नारेकी बोली भाषालाई बचौनासितै हमले भाषा साहित्यको विकास गद्द्यालै उद्देश्य लिइराख्यौँ। डोट्याली भाषा साहित्यका चारै विधालाई हमले समेट्या प्रयास गरिराख्यौँ धेक्या, गीत समेट्टौँ, कविता समेट्टौँ, गजल मुक्तकलाई समेट्टौँ। हप्तामा 5 दिन हुनु रे फरक दिन फरक किसिमले ढोकाभीट गद्दौँ, तमलाई थाहै छ। आजकी बसाइ तमसित फोनका माध्यमबठे कुरडीकानी गद्द्या बसाइ हो। फोनिङमा हमले चारै विधालाई तम प्रस्तुत गद्द सकन्छौ धेक्या, चारै विधा प्रस्तुत गद्द्या तमलाई हमले अवसर दिनौँ फोनिङका दिन। यो लै तमलाई थाहै छ। विशेष गरिबर हमरा पुराना मौलिक गीत जो लोप हुने अवस्थामा पुग्र्यान, फाग, सगुन, धुम्मारी, इसा किसिमका जो हमरा मौलिक गीत छन्, तनलाई तमले गाइदियो भण्या आजि निको हुने थियो। क्याकि अलि पछिल्ला दिनमा जो पश्चिमकी संस्कृति भितरिन्ना छे, तैले गरन्ज्या चाहिँ हमर मौलिक संस्कृति हरान्ना छे। हमर संस्कृति पश्चिमा संस्कृतिका पहिलो झन्नारी नाइ हो कि हमले यैलाई बचौन नसकिबर तसो हुन्नारे हो जसो लागन्छ। तब संस्कृति बचौन्या मामलामा कोइलै पछाडि जन हट्दिया भन्न चाहनौ, क्याकि आगा आगा सबैले लाग्दो पडन्छ, कसैले काइँबठे, कसैले काइँबठे, नानके नानके गर्यो भण्या धेक्या पक्कालै संस्कृति जोगिने हो। एक घर बनाउनाकी लेखा एक एक ढुङ्गा थोपडिबर जब घर बनन्छ, काठ चाहिन्छ, सबै चिज चाहिन्छ धेक्या, तब हमले भाषा साहित्यको विकास लै यैतिर जोड्या, संस्कृति बचौन्या लक्ष्य लै लिया, दुवै लक्ष्य उद्देश्यलाई पुरा गद्दाकी निम्ति सबै संगीले आफआफ्ना ठाउँबठे साथ सहयोग गरिदियो भण्या भौतै निको हुने थियो। सबै किसिमका श्रोतालाई, सबै किसिमका सर्जकलाई, सबै किसिमका कलाकारलाई हम समेट्या प्रयासमा छौँ ढोकाभीटमा। येमा के आजि थपघट गद्दु पड्या तमलाई लागिरैछ भण्या तुलै तमले भण्दिया, क्याकि कार्यक्रमलाई ये किसिमले चलाइदिया हुन्थ्यो, इसो गरिदिया हुन्थ्यो, येमा इसो किसिमको विषयवस्तु थाप्दिया हुन्थ्यो भन्ने के लागन्छ भण्या तमले कार्यक्रममा आइबर लै सल्लाह सुझाव दिन सकन्छौ, क्याकि तमरा सल्लाह सुझाव अनुसार हमलाई लै अगाडि बढ्डाकी लेखा भौतै सजि हुने थियो। आजकी बसाइ तमैसित आदल कुशली गद्या, जाण पछ्याण लाउन्या, हाँसी मजाक ठट्टा गद्या बसाइ हो। उन पड्या हुन्छ 9869831313 को बाटो होइबर। इसै बाट आया भन्न चाहनौ, सबैलाई चुल्या न्युतो छ आज लै। आज त मंगलबार लै हो धेक्या, मंगलबारकी बसाइमा तमले आफ्ना आफन्त इष्टमित्र साथी संगीकी मलाई सम्झना समर्पण लै गद्द सक्द्यौ। पक्का लै आया भन्न चाहनौ, केन केन कोसेली लेबर आइदिया, रिता हात कोइ जन आइदिया। जो जो संगीले आइतबार ढोकाभीटमा सहभागिता जनाइथ्या, तमुनले आज सुणबर साथ दिदिया भन्न चाहनौ। नयाँ नयाँ संगीलाई हुन्या पालो दिइदिया आजकी बसाइमा। पार्श्वमा गीत बजाइहाल्यो पल्ला खण्डका डम्बरजीले धेक्या। महेश कुमार औजी रे राधिका हमालको डाको बज्ग्यो पल्ला खण्ड। यो डाको तमरा माझमा थोक्काइ बेर जोड्डौँ, तैपाछा उने हौँ। उनाइरया 9869831313 को बाटो होइबर।
ए फुलबुटे चोली माहीमा घुम्टो तेरो चुन्नीको।
ए फुलबुटे चोली माहीमा घुम्टो तेरो चुन्नीको।
ए जुन जसो रूपला माया लाए जुनी जुनीको।
ए जुन जसो रूपला माया लाए जुनी जुनीको।
ए कोयली कण्ठको स्वर घुम्टो तेरो चुन्नीको।
ए कोयली कण्ठको स्वर घुम्टो तेरो चुन्नीको।
ए बोली मिठी खुपला माया लाए जुनी जुनीको।
ए बोली मिठी खुपला माया लाए जुनी जुनीको।
ए बोली मिठी खुपला माया लाए जुनी जुनीको।
ए साईको झन मोहनी रूप घुम्टो मेरो चुन्नीको।
ए साईको झन मोहनी रूप घुम्टो मेरो चुन्नीको।
ए वचन रसिलो ला माया लाए जुनी जुनीको।
ए वचन रसिलो ला माया लाए जुनी जुनीको।
ए झलक झल्कने दन्त घुम्टो मेरो चुन्नीको।
ए झलक झल्कने दन्त घुम्टो मेरो चुन्नीको।
ए मुहार हँसिलो ला माया लाए जुनी जुनीको।
ए मुहार हँसिलो ला माया लाए जुनी जुनीको।
ए मुहार हँसिलो ला माया लाए जुनी जुनीको।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या कलाकार महेश कुमार औजी रे राधिका हमालले गाएको यो भौती मिठो देउडा गीतबठे। आब ब्यालु नगरीबर तमैसित कुरडीकानी जोड्डातिर लागिझिनौ। ढोकाभीटका पहिला संगी आइग्या भणबर मलाई पल्ला खण्डबठे डम्बरजी इसारा गद्दार्यान, काँबठे को आयार्यान। नमस्कार हजुर।
नमस्कार दाइ।
हजुर, काँबठे को बोल्ला छौ?
पाटन नगरपालिका 10 देखि निर्मला कुँवर।
पाटन 10 बठे निर्मला कुँवर। निर्मलाजी, निका छौ त?
ठिकै छु हजुर। सेभेन स्टारकी मौ सबै निका छौ त?
हमरा मौजौ सबै निकाइ छन् निर्मलाजी, तमरा मौजौ निका छन् ब?
सब निकाइ छन्।
गोठपात गरिसक्या हौ त?
गरिसक्या हौ।
कि गद्दा थ्या ऐल?
केइ नाइ, यसो कार्यक्रम सुनेर बसिरहेको।
कार्यक्रम सुन्ना थ्या, बसिरैथ्या, बोली थोक्काइ लडबडुन्ना छौ, तसो जन गर्दिया, हाँ?
ल, ल।
शराब खाया बेला धेक्या कन्जे बैतडेली भाषा बोल्ले बेला लै अंग्रेजी बोल्लान रे तसो हुन्छ रे, तसो जन गर्दिया, हाँ?
ल, ल।
घरमणि सब्बै निका छन् ब पुइ?
सब निका छन्।
कि गरन्छौ कामकाज तम?
केइ नाइ, खाली बसी बस्यो।
खाली दिनभर बसिरन्छौ त? गाडा पर्सु लै नाइ बोक्दा दिनमणि?
पर्सु बोकिसक्या, आब कति बोक्द्यौ एक मुन्या त पर्सु।
पर्सु बोकिबर तमले बोइबाइलै सक्या हो तस भएबरे?
बोइबाइलै सक्या हमले।
आज पुइ ढोकाभीटमा आइरैछौ, कि ल्याइराइछौ हमकी लेखा कोसेली?
नान तसो लिएर के दाइ।
ल पुइ तै कोसेलीको गाँठो खोइदिय।
ल पुइ गाइदिन एक गीत। ल पुइ दाइ, गुना एक गीत।
सुरु गर।
हाइ तिरु लेक भुइँसी धन बिरेका, हाइ तिरु पातल हरिका मेरी। हाइ तिरु इसै दिन रन्या हन् कि, हाइ तिरु जनमभरिका मेरी। हाइ तिरु इसै दिन रन्या हन् कि, हाइ तिरु जनमभरिका मेरी। ल पो दाइ, यति गाउनौ।
निर्मलाजी।
हजुर।
दिन इसाइ रन्यान कि भणिबर भुट्याट मान्नामा छौ त?
अन भुट्याट नाइ, गीत मात्र हो।
त्यो त गीत मात्रै हो, मेहनत गद्दु पड्यो, दिन फेद्द्या प्रयास गद्दु पड्यो, हाँ?
ल, ल।
तमलाई भौती भौती धन्यवाद दिया, ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा देउडा गीत सुनाइदिया। छाड्डीबार सम्झना समर्पण कक्कलाई गद्द्यौ?
पहिले तमलाई।
भौती भौती धन्यवाद।
उही पल्लो कोठामा बस्ने नवीन दाइलाई।
आज नवीन दाइ नाइथि, पल्ला चाकमा बस्न्यान, आज डम्मरजी बस्न्यान, मोबाइल चलाउन्नार्यान पल्ला खण्ड धेक्या।
डम्मर दाइलाई पो हामीले पहिले चिने नाइ। उही मलाई निर्मला कुँवर भन्ने सबै, चिन्न हुने नहुने सबैलाई सम्पूर्णलाई भन्दै बिदा हुन्छु। ल, नमस्ते।
ल पै छुट्टिनौ, नमस्कार। निर्मला कुँवर पाटन नगरपालिका 10 बठे आइरैथ्या। सकेसम्म ढोकाभीटमा धेक्या हमरी बोली बोल्नु पड्डे हुन्छ। पछ्याण्या नपछ्याण्या वल्ला पल्ला भणिबर धेक्या निक्केरी कनाइ सम्झिदियो भण्या हमरा बुढा सैना मान्स, बुढा बज्या बज्यै जो इज्या बाबा हमरा घरमणी तै बोली नबुझ्या लै हुन सक्दान धेक्या। तब हमले हमर आफ्नी बोलीलाई बचौनाकी निम्ति ऐलका युवा पुस्ता थोक्काइ पश्चिमकी संस्कृतितिर दौड्डार्यान, हमरी भाषा संस्कृतिलाई बिसद्दार्यान, हमरी बोलीलाई बिसद्दार्या हुनाले इसैलाई बचौनाकी लेखा हमले ढोकाभीट तमारा माझमा ल्याइराख्या हौँ। सुदूरपश्चिमको भाषा भणन्ज्या डोट्याली भाषा भन्नान धेक्या, यै भित्र भौती भाषिका छन्। अछामतिर एक किसिमको छ, बझाङतिर एक किसिमको छ, दार्चुलातिर एक किसिमको छ, बैतडीतिर एक किसिमको छ। यै भित्र एका हाँगा बिँगा धेक्या एका भाषिका थोक्काइ फरक छन् भण्या ओल्ला पल्ला गाउँमा बोली आजि फरक छ। तब हम भाषा भाषिका बोली भणन्ज्या चाहिँ थोक्काइ हमलाई कि रैछ कसो रैछ भन्ने लै लाग्द सकन्छ। ओल्ला पल्ला गाउँमा जो बोलिन्छ त्यो बोली धेक्या कति मिठी हुन्छ, कसै गाउँमा कसाइ शब्द हुनान, कसै गाउँमा कसाइ हुनान, त्यो थोक्काइ फरक हुन्छ। भाषिकाको सवालमा मैले भणाले बझाङतिर, बैतडीतिर, दार्चुला, डोटीतिर जो थोक्काइ थोक्काइ फरक किसिमले बोलिन्छ, त्यो भाषिका भयो भण्या सुदूरपश्चिमको समग्र भाषालाई हम डोट्याली भाषा भन्नौँ। डोट्याली भाषा भण्याबर अहिले सबैले पछ्याण्णान, अन्तर्राष्ट्रिय भाषाको मान्यता डोट्याली भाषाले पाइसकिरहेछ। तब हमरी बोली बोल्लाकी लेखा लाज जन माण्दिया भन्न चाहनौ सबै श्रोता संगीकी मौलाई। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
हजुर, नमस्कार।
काँबठे कैको डाको सुन्नार्यौँ संगी?
हजुर, म नाकालीबाट, पुर्चौडी नाकालीबाट मनोज गुरु दाइ।
मनोजजी, निका छौ त?
हजुर, ठिकै छु दाजु, तम निका छौ?
हम लै निकाइ छौँ, घरमणी सब्बै निका छन् ब?
हजुर, ठिक छन्, लागिरहेछ हजुर, परानी भन्नु पर्यो, हजुरका तातिर सबै निकै छ त?
हमर लै लागिरहेछ, वल्ला पल्ला खण्डका संगीकी परानी धेक्या। ऐल लै तमसित ढोकाभीट गद्दाकी लेखा यै मजेला भित्र पस्छौँ धेक्या, कति आनन्द हुन्छ, सब्बैसित साधुखा गद्द पौनु हमलै। याँका सब्बै निकाइ छन् पै तमरा गाउँघरतिर कि छन्, कसा छन् आजभोल?
आजभोल दाजु ठिक छन् हाम्रा गाउँतिर, थोक्काइ हाम्रो यो पुर्चौडीको यो थोक्काइ पल्ला गाउँमा यो के भन्नान् भाटमा एकजना महिला बिटको अलि मृत्यु भया रहेछ।
कठै लाडी तै घटना हमले लै सुण्या धेक्या, उनरा आत्माले स्वर्गमा बास पौन पडन्छ। यो कामना गद्द चाहनु हमलै ढोकाभीटकी तिर धेक्या। दुःखद खबर, 22 वर्षका र्यान, हमले लै अगाडि सुन्न्या मौका पाया। इसा किसिमका दुःखद खबर आउने दिनमा हमले सबैलाई दुःख लागिरहेछ। इसा घटना हमरा समाजमा नघट्दियाले हुन्थ्यो भन्ने सबैका मनमा लागिरहेछ। तबलै धेक्या कि गद्द्यौ, अब काल जति कोइ नाइ सक्दो, तसै हुन्छ धेक्या।
हजुर, जरुर, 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 हजुर।
पक्का लै। मनोजजी, कामकाज कि गरन्छौ तम?
केही नाइ, पढ्दा काम हुने, यो के भन्थ्यो, मेरो पढाइ अस्ति काठमाडौँबाट आयौँ हजुरको।
अच्यालै काठमाडौँबठे आया?
हजुर, आयौँ, बढ्दा का भन्ने यो क्वारेन्टाइनमा बस्यौँ।
अहिले क्वारेन्टाइनमा छौ त?
हजुर, नाइ, क्वारेन्टाइनमा अस्ति आया हौँ, बसेर 14 दिन सक्या हौँ दाजु। यो तमरा भन्नाले हाम्रो PCR, RDT त किन भयो, अब त्यो लक्षण किन भेटियो हजुरको।
कसो रह्यो क्वारेन्टाइनको अनुभव?
क्वारेन्टाइनको अनुभव दाइ ठिक थियो। अब के नि भन्ने, अब खासै क्वारेन्टाइन भन्ने चिज खासै किन भयो, झन् अब अस्वस्थ हुने अवस्था क्वारेन्टाइनको अवस्था छ हाम्रोतिर।
तुलै हो, तमले धेक्या उजा मारिबर भन्ना छ, भौत जसा पोइ इन्डियाबठे आएका, विदेशबठे आएका सरासर घर झुन्ना, तसो क्याइ भणुन्छ, उनलाई भुलै फकाइ गद्दु पड्यो।
नाइ, नाइ, ठिक बस्नु पड्यो, क्वारेन्टाइनमा सबैले बस्नु पड्यो।
सकेसम्म धेक्या
तर के छ भनेपछि हाम्रो अब हजुरलाई थाहा छ, यहाँतिर अब WHO को, विश्व स्वास्थ्य सङ्गठनको अनुसारको त्यो जसरी भुइँलाई छ, त्यो आधारले चाहिँ नि क्वारेन्टाइनको व्यवस्था नाइ गर्ला अरे नि त क्या।
पक्का लै विश्व स्वास्थ्य सङ्गठनले जो मापदण्ड तयार गरिरहेछ, तै अनुसार हुन नाइ सकिरहेको के बाध्यता छन् धेक्या, स्थानीय सरकार, प्रदेश सरकार सबै लागिरहन्।
तबलै अब घाम लागुन्ज्या धेरै घाम होला हजुर, ताम्ब, अनि तमरा पानी लागुन्ज्या चुन लाग्छ, जानी पड्डा नभए नि, होइन दाइ, तसो छ तपाईँ भण्या हो।
पक्का लै भोलका दिनमा हमरा गाउँ समाजमा धेक्या ओल्ला पल्ला तल्ला मल्ला घरका आफ्ना इजा बाबा भाइबैनामा भोलका दिनमा समस्या औना है, बर के दिन धेक्या दुःख कष्ट भयालै क्वारेन्टाइनमा बस्सु भौत निको, 14 दिन अनिवार्य भण्णाइ छ। तम लै पक्का लै 14 दिन बसौ, यो हमरो विश्वास हो। भौत खुसी लाग्यो, दूरबठे घर आया रैछौ, कोरोनाको तरास थ्यो धेक्या काठमाडौँतिर जाँता छ ऐल। पुइ आज कि ल्याइराइछौ हमकी लेखा कोसेली?
दाजु, म एक गौनो पो हाँ बड्दा।
लौ पुइ सुरु गर।
ल, सन्काउनु हजुर म। तम्री बोली, हमरी बोली, चिर्ता दाउरा बाल्ता आगो, म क्या नराउनो छु। तम्री बोली, हमरी बोली, चिर्ता दाउरा बाल्ता आगो, म क्या नराउँदो छु, गलबन्दीमा रातो धागो।
टोइ, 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 टोइ।
रातो धागो। जन रोए मेरी प्यारी, चिर्ता दाउरा बाल्ता आगो, म फर्किआउनु छु, गलबन्दीमा रातो धागो। ए रातो धागो। जन रोए मेरी प्यारी, म फर्किआउनु, जन रोए मेरी प्यारी, म फर्किआइझौला, गलबन्दीमा रातो धागो। ओ दाजु।
मनोजजी।
हजुर, हजुर, बिगडियो दा लास्टको।
नाइ, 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 भौत सपोर्ट लै छ क्या हो, तम भुटियाट मान्ने गजब होइरैछ, भौत खुसी लाग्यो। चिर्पा दाउरा बाल्पा आगो, भौती मिठो पुरानो देउडा गीत सुणाइदिया, तमलाई भौती भौती धन्यवाद दिया। छाड्डीबार सम्झना समर्पण कक्कलाई गद्यौ?
हजुर, म सम्झनु दाइ, तमलाई त अब सम्झेको छ हजुरको, अनि सबैलाई अहिले रेडियो सुन्नारेका यो पुर्चौडी नाकालीका विशेष गरेर आमा बुवा, बज्यै, अङ्कल, दाजु, भाउजू, काका, काकी, फुपू, फुवा सबैलाई सम्झिनु हजुर। ले अब क्वारेन्टाइनको अवस्था विशेष एउटा नानो सन्देशलाई भन्नाले अब जसो यो क्वारेन्टाइनको अवस्था कस्तो छ भनेपछि धेरै अब घाम लागन्ज्या, घामले तात्ने, पानी लागन्ज्या चुहुने, अनि त्यहाँबाट जाडो हुन्ज्या ठन्डीले मराइहाल्ने, झिक्क इम्युनिटी सिस्टम भन्नान रोग प्रतिरोधात्मक क्षमता घटेर झिक्क कोरोना लाग्ने स्थिति छ। अहिले अब यो आधिकारिक मान्छेहरूले यो अहिले कार्यक्रम सुन्ने भए अब त्यसमा केही सरोकार गरून् भन्ने सानो आशा राखिबट बिदा हुनु हजुर, धन्यवाद।
लौ पुइ छुट्टिनु, नमस्कार। मनोज कुँवर पुर्चौडी नकालीबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। क्वारेन्टाइन व्यवस्थित हुन नाइ सकिराख्यो, तैले भौत समस्या होइरैछ बस्यावालानलाई भणिबर उनले गुनासो गरिराइथ्यो। तैकी लेखा सम्बन्धित ठाउँका स्थानीय तहले विशेष ख्याल गरिदियाले धेक्या क्वारेन्टाइनमा बस्या मान्सुनलाई सहज हुन्थ्यो कि जसो हमलाई लै लागन्छ, क्याकि थोक्काइ बस्या बेला धेक्या हावापानीको बन्दोबस्त निक्केरी कनाइ नहोइदियाले अहिले गरमको महिना लै छ, तबै बस्यावालानलाई एकिनी खात होइबर बस्दियो भण्या थोक्काइ असजि महसुस हुन्यो। अब कि गद्या धेक्या बुस्काइटले काइँ खै हावा दिन पड्ड्या अवस्था लै होला, पहाड पंखा लै नहुन्या, एकिनी कोचाकोच हुन्ज्या समस्या हुन्छ। यो सम्बन्धित ठाउँका अब जनप्रतिनिधि जति लै छन् नि, उनले हमरी कुरडीलाई लै अहिले सुन्नार्यान, उनले पक्का लै क्वारेन्टाइनमा बस्या जो मान्स छन्, बस्र्यान, उनरो पीडालाई सम्बोधन गरन्ना, यो आशा विश्वास हमले लिइराख्यौँ। यै बेला एकजना संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
भिडभाडमा जन डरे कोरोनाकी डर छला, आफ्नो ख्याल गरे कै बेला पो सर्छला, आफ्नो ख्याल गरे कै बेला पो सर्छला। जन बसे समाजकै कोरोनाकी डर छला, थोक्काइ सरासरे कै बेला पो सर्छला, थोक्काइ सरासरे कै बेला पो सर्छला। कोरोनालाई हटाउन कि कोरोनाकी डर छला, सबै कम्मर कस्या कै बेला पो सर्छला। लकडाउनको पालना गरी कोरोनाकी डर छला, घरैभित्र बस्या कै बेला पो सर्छला।
घरैभित्र बस्या कोइ बेला पो सर्छ होला। आकाशका जहाज हुन् कि कोरोनाकी डर छ होला। धरतीका रेल हुन् कि कोइ बेला पो सर्छ होला। कभै रुनु कभै हाँस्नु कोरोनाकी डर छ होला। दैवका खेल हुन् कि कोइ बेला पो सर्छ होला। दैवका खेल हुन् कि कोइ बेला पो सर्छ होला।
हजुर दाइ, ढोग दिए।
हजुर, भाग्यमानी भया संगी, काँबठे को बोल्ला छौ?
हजुर, मुइ सिगास 1 बठे राजेन्द्र धामी।
राजेन्द्रजी, निका छौ त?
हजुर, हजुर दाइ, निकाइ छु। हजुर छौ त निका?
हम लै निकाइ छौँ राजेन्द्रजी, घरमणि सब्बै निका छन् ब?
हजुर है, घरतिर सबै निकाइ छन् हजुर। हजुरका तातिर और खोड्मीतिरका नयाँ नौला हालखबर सुनाइहाल।
याँ लै सब्बै निकाइ छन् राजेन्द्रजी, वल्ला पल्ला खण्डका पारी धेक्या जस जसाना छन्, पल्ला खण्डबठे राजेन्द्रजी आइग्या भणिबर हाँसार्यान।
हजुर, हजुर।
खुब निक कोसेली ल्याया भण्या सुरुमा कोरोनाको प्रसंग उठाया।
हजुर।
कोरोनाको प्रसंग उठाया, तमलाई भौती भौती धन्यवाद दिया। इसा किसिमका कुरा समय सान्दर्भिक हुनान धेक्या।
हजुर, हजुर।
वास्तवमा उठौन पडन्छ, हमरा गाउँ समाजमा जै किसिमका घटना घट्टार्यान, ऐल जाँ ताँ कोरोनाको मात्रै चर्चा हुन्ना छ, तमले गीतका माध्यमबठे लै कोरोना रोकथाम गद्दाकी लेखा समस्या होइरैछ भन्ने खालका गीत गाइदिया, तैकी लेखा लै तमलाई भौती भौती धन्यवाद छ। कि धन्दामा थ्या पुइ आजभोल, कि गरन्छौ कामकाज?
आजभोल केही नाइ दाइ, घरैतिर गोरुबाख्रासित काफल खान झान भन्नु पर्यो वाइतिर।
काफलका रुख चड्डाका सिपाल छौ त?
है, सिपाल त रे थक्का थक्का हुना।
बानरै जानी चुफुलमा झन्छौ कसब काफलका?
हजुर।
हो त?
हजुर।
रुखका टुप्पाइमा झन्छौ त?
टुप्पामा त कहाँ रुख झान आएको त रे, थक्का तल तलमा तन हातैले तान्ना पड्डे नि दाइ।
हातैले तान्ना पड्डे हन धेक्या, खा पुइ खा, अब कि गद्द्यौ धेक्या, हमर त इसी भयो अल्साल, अब तमै खा हमरो हनलै, हाँ?
हजुर।
हमरो हनलै तमै खाया, वनतिर कि गरन्छौ, नुन लै झाइबर झन्छौ त?
हजुर।
नुन लै झाइबर झन्छौ वनतिर?
नुन, जिरो सबै फिटफाट गरिबर झन भो।
तमले मेरो डाको मोबाइलमा नाइ सुन्नार्या कसब?
हजुर।
राजेन्द्रजी।
हजुर, हजुर।
छाड्डीबार सम्झना समर्पण कक्कलाई गद्द्यौ?
सबै पल्ली तमलाई। तैपाछा प्रविधिमा बस्या दाइलाई रे, तैपाछा मुइलाई राजेन्द्र भणिबरी पसिन्ने नपसिन्ने जम्मानै जम्मालाई सबै सबैलाई सम्झिबर छुट्टी जान पुइ दाइ, नमस्कार।
लौ पै नमस्कार। राजेन्द्र सिंह धामी सिगास 1 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। निक्केरी कनाइ उनले मेरो डाको सुन्न नाइ सक्यो धेक्या, आजि लै मलाई उनसित हाँसी मजाक ठट्टा गद्दे मन लाग्दा थ्यो। तबलै कुरडीकानी हुन नाइ सकी, भौती भौती धन्यवाद दिया। सुरुमा उनले भौती मिठो देउडा गीत सुणायो हो। आब यो बीचमा एक गीत सुणाइहाल्लौँ याँबठे लै, कलाकार सुरेश शाहीको डाको छ, झर्को नमाने सुनकेसरी, आँसु नझारे कठैबरी, बिर्स्यो नभने। भौती मिठो देउडा गीत तमरा माझमा राख्दौँ, तैपाछा उन्या हौँ, रेडियोको सोयो इथउथ जन खसड्काइदिया हाँ।
झर्को नमाने सुनकेसरी, आँसु नझरे कठैबरी, बिर्स्यो नभने। झर्को नमाने सुनकेसरी, आँसु नझरे कठैबरी, बिर्स्यो नभने।
छु म काम, खोज्दैछु म काम। ओ सारा छोडी परदेशमा, खोज्दैछु म काम, खोज्दैछु म काम। झर्को नमानी सुनकेसारी, आँसु नझारे कठैबारी, बिर्स्यौ नभनी। झर्को नमानी सुनकेसारी, आँसु नझारे कठैबारी, बिर्स्यौ नभनी।
श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्ड्या कार्यक्रम रे सब्बैलाई सुणु सुणु लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा तम रेडियोका माध्यमबठे, मोबाइलका माध्यमबठे सँगै सुन्ना छौ भण्या इन्टरनेटका माध्यमबठे तमले www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे तमले संसारैभरि सँगै सुन्ना छौ। कसरी सुन्नु पड्ड्या रैछ, कि रैछ भणिबर धेक्या तमुनले सब्बैले जाणिलाइ छौ, देश विदेश सँगै सुणन्छौ, भौत खुसी लागन्छ। हमले ढोकाभीटलाई युट्युबमा लै राख्दै गरिराख्यौँ। तमले आफ्ना फुर्सद अनुसार जज्या तमलाई साह्रो हुन्छ, उइ बेला लै तमले ढोकाभीट सुन्न सक्द्यौ युट्युबका माध्यमबठे। युट्युबमा तमले खोज्जु पड्डे हुन्छ कार्यक्रम ढोकाभीट, तैपाछा तमले मजासित ढोकाभीट सुन्न सक्द्यौ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
हेलो दाजु, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ संगी?
मेलौलीदेखि हो, सुशान्त नेगी।
सुशान्त नेगी भण्या त?
हजुर दाजु।
निका छौ त सुशान्तजी?
आरामै छौँ हजुर।
हम लै निक्काइ छौँ, घरमणि सब्बै निका छन् ब?
सब ठिकै छन्।
मेलौली कै ठौरबठे आया हो तम?
मेलौली देहीदेखि।
कति नम्बर वडा हो तो?
1।
मेलौली 1 बठे हो ब?
हजुर दाजु।
कि गरन्छौ तम कामकाज?
केही होइन दाजु, बसी बसाइ।
खाली बसी बसाइ हो, लकडाउनमा भित्र थन्किरैछौ हो ब?
हजुर।
भितरै बसन्छौ त काहीँ बाहिरतिर लै घुम्द झन्छौ?
भित्रै बस्छौँ दाजु।
पक्का लै तमले लकडाउनको कार्यान्वयन गरिरहेछौ धेक्या।
हजुर दाजु।
भौत ठाउँमा लकडाउनको दुरुपयोग लै होइरैछ, कोइ काहीँ कोइ काहीँ झनै धेक्या, घरभित्रै नबस्या, कसै कसैलाई भौत चटपट लै होइरह्यो हो लकडाउनका लाग्दा।
हजुर दाजु।
तमलाई तसो के नाइ होइरह्यो हो ब?
नाइ।
सरकारले दिएको निर्देशनलाई तमले पालना गरिरहेछौ, हम सबैले पालना गद्दु पडन्छ। ओल्तिर पल्तिर थोक्काइ डाको सुणिन्ना छ, कोइ अरू लै छन् त तमरा नजिक?
साथीहरू छन्।
साथी संगी भौती सुन्नार्यान तमलाई हो ब?
हजुर दाजु।
कि ल्याइराइछौ पै तन साथी संगीकी लेखा कोसेली?
नानु खासै तयार त छैन दाइ, थोडा।
नानु कि ल्याइराइछौ, नौ छ तैको के?
देउडा गीत।
देउडा गीत ल्याइराइछौ, लौ पुइ तै देउडा गीत गाइदिय।
ल।
हाइ पिरु वारी छ सल्याडी डाँडो, हाइ पिरु पारी दुबा चौर मेरी। हाइ पिरु डाको लाया सुनिन्छ कि, हाइ पिरु मैना बस्न्या ठौर मेरी।
हजुर दाजु।
सुशान्तजी।
हजुर दाजु।
आज त हाइपिरुकी ढल सुणिन्ना छे, गैलो माया लाइराइछौ कसब हाइपिरुसित हौ त?
त्यसो त होइन हो दाइ।
सब्बैको गैलो माया लाग्या जसो ठारे मुइले त।
होइन, होइन दाइ।
भौत खुसी लाग्यो, हाइपिरु तमले गौन्या प्रयास गर्या, थोक्काइ तयार गरिदिया भए भौतै निको हुन्थ्यो धेक्या। हाइपिरु आजि हमलाई सुणु सुणु लाग्दा थ्यो, तमले बिचैमा छाडिदिया गौन।
दाइ। खासै तयार होइन।
औन्या दिनमा तयार गरिबर आया पो, हाँ?
हजुर।
छाड्डी बार कक्कैलाई सम्झिने हो?
साथीहरू धेरै छन्। अजय नेगी, भीम नायक अनि मुकेश नायक।
सुशान्त नेगी मेलौली 1 बठे आइरैथ्या, छुट्टीबर निस्क्या। तमलै आस 9869831313 का बाटा होइबर आस ढोकाभीटमा। आजकी बसाइमा तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या हमरा मौलिक गीत लै तमले गौन सक्द्यौ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार। नमस्कार हजुर।
हजुर दादा, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
ए, बैतडीका शिरभाउराबठे मु मानमती सौदाई दादा।
अहँ, मानमतीजी, निका छौ त?
है, हो ग्या, निका लै जत्था लै क्या भन्ने हो, तस्सा अध घाँटो हो पुग्यो धेक्या अब।
आनारासित कस्याँ आया, टर्जो बनाया नाइ आज?
नाइ, नाइ, मेरो त हगुल्टो हो, काहीँ टर्जो, त्यो पुराना अचेलको जमानाकी बात गर्दैछौ। बुढा मान्छे हगुल्टो नै यहाँ धेक्या, हात त नि बाह्र कहाँ पो यो पद्म निम्किले तैला पो हातमा साह्रो खसडाम्म आइग्यो धेक्या अब।
खसडाम्म आया, हगुल्टो लै निम्क्यो धेक्या, झरो बाल्लो हो पो, अब हगुल्टा भरमा आएछौ तम त।
झरो त काँ पाएन ना दादा, यो खम्म त धेक्या, हल्लारो त हुन नाले कहाँ आयो भन्ने हो, तसी छोडेको और सबै सेभेन स्टार एफएमका दिदी दादा, हजुर दादा, घर परिवार सबै निका छ त?
हमरा मौजौ सबै निकाइ छन्। तमरा घरतिर गेदामेदा सबै निका छन् ब?
हजुर, हजुर, तमरा मायाले वल्ला पल्ला घर सबै निकाइ छन् दादा। रे एक बाघा छणेले अतिर छाकला मन पल्ला घरैमा बाखरो दड्काइरहेको थियो, उनले क्या दियो। तब अलि ढोकाभीट गीत बजाउनु पुग्यो धेक्या, अब आजभर सुन्न नपायो धेक्या।
बाकरो उदारै लग्यो आज बाघ।
बाघले दड्का हाल्यो दादा, बिहानी बाखरो क्या दियो, इसी थियो हिउनाका मने भरे यी बाघ खणे छाड्दै नछाड्दै रहेछ।
मान्सले खाएबर बर्ता रुपियाँ माग्दै थ्या कसम मानमतीजी हो त।
है, उनी पल्ला घरैमा तसी बात गरिन्ज्या उन रिसाएर या जति होइरहेछ भन्ने भने न्यारी गिना यो रातो धान लजाग्या धेक्या बिचल्ला कि हर्को धुरा रजनी आइ दियो ना त।
उहाँमा मैले थोक्काइ मजाक गद्दार्यौँ, भा आइबर मेरो लै मुन्डु फोडाल्ला नै कसम।
है, भने दादा, दुईको द जापान गीत गर्ने ल, द जापान भन्नु बिचल्ला क्या त नि, दुई रे नानी गीत तिर लागिकन अब, हाँ।
लौ पो सुरु गर।
आज यसो दाइ एक नयाँ भेलाएर त्यो बजारले नानो प्रयास गर्दा, हाँ।
सुरु गर।
मेरा देश आइगयो, बाडुली लाउनु गोटो गोटो। कोरोनाकी डर छ बाजा, धड्कन हित चलिरहेछ, तेरो माया मेरा मुटु। रक्षा गर्या भगवान, बाडुली लाउनु गोटो गोटो। हजुरैको वर्ष बाजा, धड्कन हित चलिरहेछ, तेरो माया मेरा मुटु। हजुरैको वर्ष बाजा, धड्कन हित चलिरहेछ, तेरो माया मेरा मुटु। निस्कल जान्दे माया बहिनी, बाडुली लाउनु गोटो गोटो। एफएममा गाइदे बाजा, धड्कन हित चलिरहेछ, तेरो माया मेरा मुटु। दसैँ चाड गोलपुर हुन्छ, बाडुली लाउनु गोटो गोटो। उसै माया लाइदे बहिनी, धड्कन हित चलिरहेछ, तेरो माया मेरा मुटु। उसै माया लाइदे प्यारी, धड्कन हित चलिरहेछ, तेरो माया मेरा मुटु। बाटोमा हार पसिनालो, बाडुली लाउनु गोटो गोटो। जग्गा जाना गागी प्यारा, धड्कन हित चलिरहेछ, तेरो माया मेरा मुटु। इसो त नाइ होलो भन्थे, बाडुली लाउनु गोटो गोटो। कैकी गराइ लागि प्यारा, धड्कन हित चलिरहेछ, तेरो माया मेरा मुटु। मिस कल हान्दियो कथाइ लाडी राजेन्द्र, मिस हान्दियो। सोराही मान्दियो मानमती भाग्यकी त सोराही मान्दियो। पुरुषणीको फाग मेरा मना कोही पड्यो, पुरुषणीको फाग। दुखै मेरा भाग सुख भुन कहिले बनाइग्यो, दुखै मेरा भाग। हजुर दादा।
मानमतीजी।
हजुर।
मायाजीको माया मुटुमा राखिराख्यौ भन्ना थ्या, भ्यौलाका लोतले तैलाई कस कासबर बाद्या, इथ उथ फाट्टा काला लुकाए।
हेरे पो दादा, यी गीत गाउन्ज्या मिस कल दिबर धेक्या पो माया न्यारी गिना सताउना छ रे, तबै क्या देश नानो गीत बताए भन्ने प्रयास गर्थ्यो रे। यहाँ अब हँसाउन न्यारा लारेन भोटी छन् भन्नु पऱ्यो सुर्ता संगिनलाई धेक्या पो।
मायाजीलाई मात्रै सम्झिया और रिसान्ना पुइ। अब बहुत बहुत धन्यवाद दिया तमलाई ढोकाभीटमा सहभागिता जनाइबर धेक्या। तमरा खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। छाड्डी बार कक्कैलाई सम्झिने हो पुइ?
सबै पल्ली म हजुर दादालाई झिक्कै झिक्कै सम्झनु, प्रविधिमा जो हुनुलाई लै भोटी भोटी सम्झनु, सेभेन स्टार एफएमकी पुरै मौजलाई झिक्कै झिक्कै सम्झना छ भन्नु। तसो गरेर दार्चुला बैतडीका मलाई माया गद्दे भोटी छन् ले, मलाई माया गद्देलाई भोटी भोटी सम्झिन झिक्कै झिक्कै। नाम पाड्क्याबर गीत लै झिक्कै गाइराख्यौ, फरफट्यो नि जम्मा पालो नादिए भन्नु छुट्टिन, नमस्कार।
ल पुइ छुट्टिनौ, नमस्कार। मानमती साउद सिरबाबरबठे आइरैथ्या, आजकी लेखा छाड्डी बारका संगी हुन्, भौती भौती धन्यवाद दिया। अब भण्या हम तमसित कुरडीकानी जोड्ड नाइ सक्दा, क्याकि आजकी लेखा लै ढोकाभीटको समय सकिग्यो, तमुन सबैले था पाइहाल्या धेक्या। ऐलै यै मज्यालाई भित्र पस्या हुँ, थोक्काइ संगीसित कुरडीकानी गरन्ज्या धेक्या, गद्दा गद्दाइ समय सकिया थाइ नाइ हुनो, कि गद्द्यौ, समय इसोइ हो, आफ्नाइ गतिमा दौडलेन्छ। अब समयसितै हमले लै झन पड्ड्या हुन्छ धेक्या। अब इज्यासम्म जज्जैले हमलाई सुणिबर साथ दिया, तमुन सबै संगीलाई हृदयका माझबठे भौती भौती धन्यवाद दिया। तमै हमरा भगवान हौ भन्न चाहनौ धेक्या, तमरो माया साथ हुनाले हमलाई इति खुसी लागन्छ। दिनभरकी थकाइ हमले लै मेट्टो पाइराख्यौँ। ऐल पल्ला खण्ड लै नवीनजी आइर्यान धेक्या, डम्बरजीको पाखुडो तानिबर एखड लाया जसो छ, उनलै इसाइ उपद्दर काम गद्दान ऐलै आइर्यान। जिब्यालै भौत खुसी लाग्यो, नवीनजीलै धेक्या पल्ला खण्डबठे हाँसी हाँसीबर मलाई साथ दिनान। आज ढोकाभीटमा जज्जैले फोन गर्या तमुनलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटमा सहभागिता जनाउन्या श्रोता संगी कि मलाई आज लै मुइ एकै बेर सम्झिहाल्लौ जानजानी बार। निर्मला कुँवर पाटन नगरपालिका 10 बठे आइरैथ्या, मनोज कुँवर पुर्चौणी नकाली बठे आइरैथ्या, राजेन्द्र सिंह धामी सिगास 1 बठे आइरैथ्या, सुशान्त नेगी मेलौली 1 बठे आइरैथ्या भण्या छाड्डी बारका संगी मानमती साउद सिरबाबर बैतडी बठे आइरैथ्या। तम सबै सबै संगीलाई भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो। मेरा दुवै मित्र नवीन राज अवस्थी रे डम्बर बाबु बोहरालाई भौती भौती धन्यवाद दिबर जानजानी बार कलाकार नरेन्द्र राज रेग्मी रे इन्दिरा गुरुङले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।